नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी सीमान्तकृत पिछडिएका समुदायको फेरिदो जीवनबारे कुरा गर्नेछौँ। न बस्ने बास, न कुनै भरपर्दो आम्दानी, जीवन कसरी गुज्रिदो हो सहजै अनुमान लगाउन सकिन्छ। उदयपुर र सिराहाका पिछडिएका सीमान्तकृत समुदायले वर्षौं यस्तै जीवन बिताए। त्यहाँका स्थानीय तहहरूले उनीहरूलाई भूमिको मालिक बनाउने, व्यवस्थित बसोबास गराउनुका साथै जीविकोपार्जन सम्बन्धी योजना ल्याएपछि भने उनीहरूको जीवनमा परिवर्तन आएको छ। गोपालजङ थापाको रिपोर्ट।
विगतको सम्झिने हो भने अहिले पनि मेरो आत्मा रोएर आउँछ। किन रोएर आउँछ भन्नुहुन्छ भने यहाँ कतिपय जनताहरू तपाईँको खोला पहिरो लागेर तपाईँको बसोबास गर्नुभएको जनताहरू हुनुहुन्छ। यहाँनिर तपाईँको हामीलाई कति वन कर्मचारीहरूले पेल्ने, आउने, हप्काइ दप्काइ गर्ने, घर डढाइदिने, खेदिदिने, हलगोरु पक्रिदिने खालको होइन कामहरू भयो। अब त्योबाट हामी अब चाहिँ मुक्त हुन्छौँ है, अब हामी चाहिँ लाल पूर्जा पाउँछौँ, हाम्रो चाहिँ स्थानीय सरकार आउनु भएको छ भनेर चाहिँ एकदम हामीलाई चाहिँ निर्ढुक्क साथ हामी यस काममा लागिरहेका छौँ सर।
उदयपुरको बेलका नगरपालिका वडा नम्बर 5 का वीरबहादुर मगरको यो भनाई नेपालका भूमिहीनहरूको साझा आवाज र आशा हो। बेलका नगरपालिकामा बसोबास गर्दै आइरहेका झण्डै 70% जनताहरूसँग आफ्नो स्वामित्वको जमिन छैन। विगत लामो समयदेखि भोगचलन गरिरहेको जमिनको समेत लाल पूर्जा नपाउँदा स्थानीयहरू अनेक समस्या भोग्न बाध्य छन्। पछिल्लो समय भने यहाँका भूमिहीनहरूलाई जग्गा दिलाउने र व्यवस्थित बसोबास गराउने प्रक्रियाले तीव्रता पाएको छ। भूमि व्यवस्थापन इकाइ मार्फत हालसम्म भू उपग्रह चित्र र प्रश्नावलीको माध्यमबाट समग्र नगरपालिकाभित्र तथा बाहिर रहेका 13,053 भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लगत सङ्कलन एवं अभिलेखीकरण भइसकेको छ।
भूमि आयोगको फर्मेटमा अथवा कार्यविधिमा रहेर 13,000को सङ्ख्यामा चाहिँ भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको चाहिँ लगत सङ्कलन गरेर अहिले यो अभिलेख आयोगले दिएको प्रणालीमा हामीले त्यो अभिलेख रेकर्ड राखिरहेछौँ र सो बमोजिम नै अहिले नापीको एउटा कार्यविधिमा रहेर टोटल स्टेसन मार्फत चाहिँ जग्गा नापीको अभिलेख तयार गरिरहेछौँ र हाम्रो स्थानीय तहमा दिएको क्षेत्राधिकार पनि यही नै छ र यही तहले चाहिँ हामीले काम गरिरहेछौँ।
बेलका नगरपालिकाले पहिलो नगरसभाबाट नै अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने निर्णय गरेको थियो। सोही अन्तर्गत नगरले स्थानीय भूमि ऐन 2076 तयार गरी नगरसभाबाट पास गरिसकेको छ। जग्गाको समानुपातिक वितरणका लागि भू उपयोग योजना कार्यान्वयन तथा स्थानीय भू उपयोग परिषदको सिफारिस बमोजिम भूमिहीनलाई जतिसक्दो छिटो जमिन उपलब्ध गराउने तयारी बेलका नगरको छ।
र यसमा चाहिँ हामीलाई अब सामुदायिक आत्मनिर्भर केन्द्र, अब कृषक समूह महासङ्घ, भूमि अधिकार मञ्च, केयर नेपाल, अब यी संस्थाहरूको चाहिँ सार्थक सहयोग चाहिँ हामीले पाएको हुनाले हामी सबै संस्थाहरूको आगामी यात्रा पनि सँगसँगै गरेर हामी यो आर्थिक वर्षमा चाहिँ यो भूमिको काम सम्पन्न गर्ने एउटा चाहिँ पुनित उद्देश्यका साथ अगाडि बढिरहेको छौँ।
तत्कालीन सरकारद्वारा गठित भूमि सम्बन्धी समस्या समाधान आयोगको तथ्याङ्क अनुसार नेपालमा 2,47,960 भूमिहीनहरूको सङ्ख्या रहेको छ। उक्त तथ्याङ्क अनुसार 9,32,801 अव्यवस्थित बसोबासी छन्। वर्तमान सरकारले सुकुम्बासी समस्या समाधान गर्न भन्दै राष्ट्रिय भूमि आयोग गठन गरेको छ। भूमि आयोगले भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने भन्दै काम अगाडि बढाएको जनाएको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको स्थानीय तहबाट लगत सङ्कलन सम्बन्धी कार्यविधि 2077ले देशका अन्य ठाउँमा पनि भूमिहीनहरूलाई जग्गा वितरण गर्ने आधारहरू तयार पारेको छ।
को भूमिहीन हो, को भूमिहीन होइन भन्ने कुराको पहिचान गर्ने काम पनि उहाँहरूले नै गर्ने, प्रमाणीकरण गर्ने काम पनि उहाँहरूले नै गर्ने, कति जग्गा दिने, कहाँको जग्गा दिने भन्ने किसिमको अगुवाई पनि उहाँहरूले नै गर्ने र प्रदेश सरकार र सङ्घीय सरकारले अथवा आयोगले सघाउने गरेर नीति तर्जुमा गर्नको लागि पनि बेलकामा गरेको अभ्यास त्यसपछि हामीले धनगढीमाईमा गऱ्यौँ, त्यसपछि कन्काईमा गऱ्यौँ। अहिले हामीले 14वटा अरू स्थानीय तहमा पनि त्यही किसिमको कामहरू गरिरहेका छौँ। त्यसबाट धेरै नै मद्दत पुगेको चाहिँ देखिन्छ।
भूमिलाई प्रकृतिको वरदान, उत्पादनको साधन, सामर्थ्य र शक्तिको स्रोत, विकास र पहिचानको आधारका रूपमा लिइन्छ। त्यसकारण भूमिमा सबैको हक र पहुँच हुन आवश्यक छ। यसको व्यवस्थापन राज्यले गर्नुपर्ने हो। विडम्बना त्यसो हुन सकेको छैन, जसका कारण गरिबी, असमानता, खाद्य असुरक्षा जस्ता जोखिम बढिरहेका छन्। संविधानको मौलिक हक र राज्यका नीतिहरूमा भूमि सुधार तथा भूमि व्यवस्थापन सम्बन्धी व्यवस्था उल्लेख भई तीनै तहका सरकारले यसको व्यवस्था गर्ने जिम्मेवारी तोकिएको छ। यही अनुरूप सामुदायिक भूमि व्यवस्थापन अभ्यास अन्तर्गत स्थानीय सरकारको अगुवाई र समुदायको सहभागितामा भूमिको पहिचान, भूमि व्यवस्थापनको लागि स्थानीय परिवेश सुहाउँदो नीति निर्माण र जलवायु मैत्री कृषि अभ्यासको कार्यान्वयन भइरहेको छ। यसैको एक नमुना स्वरूप उदयपुरको चौदण्डी गढी नगरपालिका वडा नम्बर 2 सुघारेमा बाँझो जमिनलाई हरियाली बनाउने कार्यको सुरुवात भएको छ। स्थानीय रक्तमाला देवी आधारभूत विद्यालयको करिब 3 बिघा जमिनमा 2077 सालमा 1800 बिरुवा कागती रोपिएका छन्। प्रयोगविहीन अवस्थामा रहेको जग्गामा कागती खेती गरेर विद्यालयको आम्दानी बढाउने लक्ष्य स्थानीयको छ। सङ्घर्षशील गाउँ भूमि अधिकार मञ्चको सक्रियतामा सुरु गरिएको कागती खेतीबाट 3 वर्षपछि फाइदा लिने योजना बनेको छ।
हामीले यहाँ 1500 बिरुवा रोप्यौँ पहिला, अनि त्यस पछाडि मरेको 1800 बिरुवामा मरेकोमा फेरि 300 थप्यौँ। अनि अहिले चाहिँ अब यो गोडमेल पनि गरिराखेको छौँ। अनि अब यहाँबाट केही फाइदा होस्, स्कुललाई पनि होस्, हामीलाई पनि होस् भनेर चाहिँ हामीले यो गरिराखेको छौँ।
हाम्रो यो खास चाहिँ उद्देश्य चाहिँ यो विद्यालयलाई गुणस्तरीय शिक्षा अब एउटा नमुना बनाऊँ, यो कुनै ठाउँलाई एउटा अलिकति एउटा नमुना गरौँ भन्ने ठुलो सोच चाहिँ त्यही हो। अब निजीमा चाहिँ पैसा अब हेर्नु अब सहयोग कहीँबाट भएन, अलिकति यसबाट चाहिँ सोच हुन्छ अलिकति केही सहयोग हुन्छ भन्ने आशाले चाहिँ हामीले एक दिग्गा भएर केही संस्था हाम्रै बच्चा यहाँ पढ्ने हुन् र हाम्रै समूहबाट चाहिँ अलिक गऱ्यौँ भने अलिकति यो विद्यालय पनि फैलाउन सकिन्छ यो भन्ने चाहिँ आशाले यसले एउटा केही नमुना बनाउन सकिन्छ, स्रोत मुक्तबाट अहिले त बाट केही गर्न सकिन्छ भन्ने चाहिँ ठुलो आशाले चाहिँ हामीले यो गरेका हौँ।
कुनै बेला पुरिने अवस्थामा पुगेको चौदण्डी गढी नगरपालिका वडा नम्बर 6 मा अवस्थित काली पोखरी अहिले हराभरा भएको छ। अस्तित्व गुमाउने अवस्थामा पुगेको काली पोखरीले 2064 सालदेखि स्थानीय बासिन्दाको सक्रियतामा सुरु भएको संरक्षण अभियानका कारण पुनर्जीवन पाएको हो। संरक्षण पश्चात आजभोलि यस पोखरीमा माछा पालन भइरहेको छ। 18 कट्ठा क्षेत्रफलमा फैलिएको काली पोखरीको पानीले करिब 200 बिघा क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। कालिका पोखरी संरक्षण सम्वर्धन समितिले पर्यटकीय गन्तव्य बनाउने योजना अनुसार पोखरीको विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेको छ।
यो गहिराउने काम सकेपछि माछाको उत्पादनमा हामीले फाइदा पाइरहेछौँ, माछा पालन गरेर खाइरहेछौँ। अनि यसले गर्दाखेरि सिँचाइको लागि पनि हामीले यो जम्मै खेतहरू यही पानीको स्रोतबाट नै सिँचाइ भइरहेछ, धान खेतहरू जम्मै खाइरहेछन्। अनि अब हामीले पनि यहाँको उपभोक्ता भएको हिसाबले र हाम्रो नाममा दर्ता भएको पोखरी हो भन्ने हिसाबले हामीले यसको आशा गरेका छौँ। यसको पानी पनि हामीले उपयोग गर्नु पाएदेखि के जलवायु अनुकूलन खेतीहरू गर्न सकिन्छ भन्ने आश पनि हो।
हामीले कहीँ वृक्षारोपण गर्ने भएको छौँ नाङ्गो डाँडाहरूमा, नाङ्गो जङ्गलतिर। अनि कहीँ चाहिँ यस्तो अब पोखरी कतै पानी पलाउने ठाउँमा चाहिँ अब त्यो पनि सिँचाइको लागि होस्, अनि समुदायहरूलाई यो माछा पालेर पनि केही राहत होस्, जीविकोपार्जन होस् भनेर चाहिँ हामीले यो उद्देश्यको साथ हामी लागेको हो।
सिराहाको धनगढीमाई नगरपालिका वडा नम्बर 6 सिमरामा रहेको दिनाभद्री पोखरी मुसहर बस्तीको बीच भागमा अवस्थित छ।
यस पोखरीलाई विक्रमसम्म 2076 साल अघिसम्म यहाँका सीमान्तकृत मुसहर समुदायले उपयोग गर्न पाएका थिएनन्। पोखरीको माछा अर्कैले मारेर खान्थे। अचेल भने अवस्था फेरिएको छ। 22 कट्ठा क्षेत्रफलमा फैलिएको दिनाभद्री पोखरीको आफै संरक्षण गरी मुसहर समुदायले लाभ लिन थालेको छ।
केटाकेटी पनि माछा खानु सजिलो भयो। किन माछा खान पाउँथेन, ललायत हुन्थ्यो क्या, ललाइ जान्थ्यो केटाकेटी। ए माछा हेरे खाएर बुवा आमा अब पैसै छैन कहाँबाट दिउँ। कसैको ज्यालामा जान्थेँ, भर दिनमा 1 किलो माछा दिन्थ्यो सर, एकदम बिजोगको कुरा। अब खानेकुरा छाडेर माछा लिनु पर्थ्यो। अब यो चाहिँ हामीहरू युज गर्दा 50-60 हजार चाहिँ उपलब्ध पनि गरिसकेको छु।
यो गरिब जातलाई खाना तपाईँले के पिर पर्यो, खाना दिनु त। अनि उनीहरूले वास्तवमा दिइसकेपछि 15 दिन कन्टिन्यू अब त्यो जलकुम्ही के भन्छ त्यसमा त्यो तपाईँको कर्चीहरू तपाईँको मलाई लाग्यो 2000 3000 त त्यो बोतल थियो त्यसमा। अनि उनीहरू 15-16 दिन लगातार छानेको छाने छानेको छाने छानेपछि त्यसले सफा गरेपछि अलि पानी राम्रो पनि भयो। तपाईँको 3 महिना नहुँदै त्यसमा चाहिँ उनीहरूले अलि राम्रै वास्तवमा आय आर्जनको दृष्टिकोणमा गर्यो। अहिले लगानी पनि गरेको छ, सालभरि जोत्दै आएको छ।
दिनाभद्री पोखरीबाट स्थानीय मुसहरका 56 घरधुरी लाभान्वित भएका छन्। माछा पालनसँगै यो पोखरीको पानी नुहाउन, गाईबस्तु र घरायसी काममा प्रयोग भइरहेको छ। दिनाभद्री टोलले पोखरीमा थुप्रिएको फोहोर समेत व्यवस्थापन गर्दै आएको छ। उनीहरूले बचत कोष पनि बनाएका छन्। दिनाभद्री टोल भूमि अधिकार मञ्चको नेतृत्वमा पोखरीमा माछा पालन गरिएको छ। पोखरीमा हुर्किएका माछा मञ्चकै निर्णय बमोजिम किनबेच हुन्छ। महिनाको 2 पटक माछा निकाल्ने गरिन्छ। पोखरीको व्यवस्थापनपछि हाँस समेत पाल्न थालिएको छ। यसले सीमान्तकृत मुसहर समुदायको खाद्य सुरक्षामा पनि टेवा पुगेको छ।
हिजो उहाँहरूले माछा 1 केजी माछा खानको निम्ति अब तपाईँको 2 दिन ज्याला मजदुरी गर्नु पर्थ्यो। त्यसो भएको कारणले अहिले त्यो चिजहरू छैन, उहाँहरूलाई पर्याप्त मात्रामा माछा खाने अवस्था पनि छ। एउटा उहाँहरूको जुन पोषणयुक्त खाना खानु पाइराखेको छ र अर्को कुरा जुन जोखिमी न्यूनीकरण गर्नको निम्ति जुन हामीले घेरबार गरेका छ नि, त्यो घेरबारबाट उहाँहरू सुरक्षित भएको छ।
हुने खाने वर्गभन्दा भूमिहीन, सुकुम्बासी, सीमान्तकृत समुदायका नागरिकहरू सङ्कटासन्न अवस्थामा छन्। उनीहरू जलवायु परिवर्तनका नकारात्मक असरबाट अझ बढी प्रभावित छन्। केयर नेपाल सामर्थ्य परियोजनाले स्थानीय स्रोतहरूको संरक्षण गर्दै सीमान्तकृत समुदायको खाद्य सुरक्षा र उत्थानशील क्षमता वृद्धि गर्ने अभियानमा सघाएको छ।
समस्यासँग जुझ्नका लागि कुनै कुनै अभ्यास त गर्नुहुन्छ, ती के अभ्यासहरू गरिराख्नु भएको छ, त्यसका पहिचान गरेको आधारमा उहाँहरूसँग समूह स्तरको अनुकूलन योजना बनाउने र त्यो समूह स्तरको अनुकूलन योजना बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्न उहाँहरूको जुन अलिकति ठुलो नेटवर्कहरूमा जोडेर विभिन्न स्रोतहरूसँग त्यसलाई कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने स्रोतमा पहुँच पुर्याउनको लागि उहाँलाई विभिन्न नेटवर्कहरूसँग आबद्ध गराउने र स्रोतसँग उहाँहरूको पहुँच पुर्याउने काम गरिरहेछौँ।
विश्व भोकमरी सूचाङ्क 2017 अनुसार विश्वका 118 देशमध्ये नेपाल 22 अङ्कसहित 72औं स्थानमा रहेको छ। कृषियोग्य जमिनको असमान वितरणका कारण नेपालको ठूलो जनसङ्ख्या खाद्य सुरक्षाबाट वञ्चित हुनु परेको छ। उसो त गुणस्तरीय मानव जीवनयापनका लागि खाद्य सुरक्षा अनिवार्य तत्त्व मानिन्छ। त्यसैले खाद्य सुरक्षामा पहुँच वृद्धिका लागि दिगो कृषि उत्पादनको सुनिश्चितता, पर्यावरणीय प्रणालीको सन्तुलन, पशुपालन र प्राकृतिक स्रोत साधनको समुचित प्रयोगलाई व्यवस्थित गर्नेतर्फ सरोकारवाला पक्षले ध्यान दिन आवश्यक छ।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पठाउन सकिन्छ। हस्त आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।